योगेश भट्टराईले रवि लामिछानेलाई कटाक्ष गर्दै भन्नुभयो, हामीलाई जेलेन्स्की चाहिएको छैन। हो माननीयज्यू, तपाईँले ठिक भन्नुभयो, हामीलाई जेलेन्स्की चाहिएको छैन, हामीलाई पुटिन चाहिएको छैन, हामीलाई स्टालिन चाहिएको छैन, हामीलाई हिटलर चाहिएको छैन, हामी नेपालीलाई नेपाल र नेपालीलाई माया गर्ने नेता चाहिएको छ।
हामीलाई अर्को जेलेन्स्की चाहिएको छैन, अर्को जेलेन्स्की चाहिएको छैन, यो कुरा सम्झिराख्नु।
गगन कुमार थापा भन्नुहुन्छ, रवि लामिछानेलाई राज्यले प्रतिशोध लियो होला, उहाँले लगभग स्वीकार गर्नुभएको छ। हेक्का रहोस्, संसारमा कुनै पनि देशको सरकारलाई कसैप्रति पनि रिसाउने, आक्रोश व्यक्त गर्ने, प्रतिशोध लिने छुट हुँदैन।
आफ्नो पार्टीको नेतालाई सरकारले पूर्वाग्रह राखेको भन्ने लाग्ने कुरा पनि अस्वाभाविक त होइन होला। सरकारले राख्न पनि सक्छ होला, सरकारले अनुसन्धानको क्रममा पूर्वाग्रह राख्यो होला, अभियोजन गर्ने क्रममा पनि पूर्वाग्रह राखेर गर्यो होला।
पूर्व प्रधानमन्त्रीहरूले रवि लामिछानेलाई भेट्दा योगेश भट्टराईज्यूलाई टाउको दुख्या जस्तो छ। अब एउटा कानुन बनाउनु पर्यो कि कैदी बन्दीलाई कसैले पनि भेट्न नपाउने।
आज पूर्व प्रधानमन्त्रीजीहरू गएर भेट्नुहुन्छ, ओहो दुब्लाउनु भएछ बिचरा, राम्रो खान पाउनु भएन कि के गर्नु भएन कि। प्रचण्डजीले सिस्नु पानी हान्नुभयो तर रवि लामिछानेलाई प्रचण्डजी गएर मालिस लाउँदै हुनुहुन्छ।
कङ्ग्रेस महामन्त्रीको यो भनाइलाई हामी सम्मान गर्छौँ। सहकारी ठग्ने जो कोही हो सबैको पाता कसौँ। त महामन्त्रीज्यू धनराज गुरुङ तपाईँका उपसभापति हुन्, उहाँलाई क्लिन चिट सिआइबीले दियो। सिआइबी भनेको गृह मन्त्रालय अन्तर्गत हो अनि गृहमन्त्री भनेको तपाईँकै पार्टीबाट गएका रमेश लेखकजी हो।
सहकारीको ठगीमा कोही मान्छे संलग्न छ भने काङ्ग्रेस होस् एमाले होस् एउटा दयामाया नराखौँ त, पात्ता कसरी लैजाउँ त, जोसुकै होस्।
रासोपाका साथीहरूलाई लक्षित गर्दै भन्नुहुन्छ, पपुलिजमको सिंहमाथि चढ्यो भने भोलि उत्रदा सिंहले खान्छ। कहीँ त्यो फर्मुला एमालेमा त लागू भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्थ्यो, रेल कहाँदेखि कहाँ पुग्छ, घर घरमा ग्यासका पाइप आउँछन्, पानी जहाज सरर कुद्छ। सायद आज त्यसैले जनतामा असन्तुष्टि बढेको त होइन।
पपुलिजमको सिंहमाथि चढेर आएपछि जब झरिन्छ त्यो पपुलिजमको सिंहले आफैलाई खान्छ।
चुच्चे नक्साको विषयमा सबै एकस्वर हुनुपर्छ भन्ने आह्वान भयो। अब हेर्दै जाउँ स्वर कस्तो हुन्छ अनि व्यवहार कस्तो हुन्छ।
हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ।
केपी ओलीको जग्गा मिच्याएन, त्यो नठान्नु होला, यो हाम्रो भूमि हो, यो हाम्रो भूमि हो। त्यसकारण हाम्रो एक स्वर हुनुपर्छ यहाँ।
ओली सरकारको भिजिटलाई लिएर धेरै खालका प्रश्न उठेका छन्, तर आज अधिवक्ता यज्ञमणि नेउपानेले अहिलेको ओली सरकारको औचित्य संविधान त समाप्त भयो भन्दै रिट निवेदन सर्वोच्च अदालतमा दर्ता गराएका छन्। पेशी चढिसकेको छ। कानुनी व्यवस्था के छ यो पनि तपाईँहरूलाई हामी फेरिस्त बताउँछौँ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। हाम्रो गाउँघरतिर एउटा भनाइ छ, कसै कसैलाई गाउँमा कसै कसैको कुरा काट्न पाएन भने खाएको पच्दैन। हो, अहिले हाम्रो प्रतिनिधि सभा संसदमा लगभग त्यस्तै दृश्यहरू देखिन थालेका छन्। अहिले सत्तारूढ दलका होनहार माननीय सांसदहरू पनि अर्काको कुरा नकाटिकन बस्नै नसक्ने भएका छन्, त्यस्तो देखिन थालेको छ। अब यो सरकारले हामी यसरी काम गर्नुपर्छ भन्ने कुरामा बढी फोकस हुनुपर्ने, त्यसमा मात्रै केन्द्रित हुनुपर्ने त्यो होइन। ती कुराहरू त्यहाँ समावेश गर्दा पनि बा अहिले कामको कुराहरू गरेन भने के पो भन्छन् कि भने जस्तो त्यो खालको आभास हुन्छ। जसरी भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको प्रतिनिधि सभामा अहिलेका सत्तारूढ दलका माननीयले कुरा नकाटिकन राजनीति पच्ला जस्तो छैन। हाम्रो गाउँघरमा ती कुरा काट्ने कुरौटेहरूले अर्काको कुरा नकाटी खाएको पच्दैन थियो। अहिले हाम्रा प्रतिनिधि सभाका माननीय सांसदलाई रासोपा र रवि लामिछानेको कुरा नकाटिकन राजनीति नपच्ने भएको छ। प्रसङ्ग कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा अनि नेकपा एमालेका माननीय योगेश भट्टराई, यो प्रसङ्ग हामी जोड्नेछौँ। र अर्को विषय प्रसङ्ग रहेको छ अधिवक्ता यज्ञमणि नेउपाने। अधिवक्ता यज्ञमणि नेउपानेले संविधान हामीसँगै छ, आज एउटा रिट सर्वोच्च अदालतमा दर्ता गराउनु भएको छ। यो संविधानले भन्छ, यदि सरकारलाई समर्थन दिएका दलले समर्थन फिर्ता लिएको खण्डमा 30 दिनभित्र विश्वासको मत प्रधानमन्त्रीले लिनुपर्छ। अहिलेको ओली सरकारले त्यो लिएको देखिएन। त्यसैले गर्दाखेरि आज अधिवक्ता यज्ञमणि नेउपानेले 30 दिन क्रस भइसक्यो, विश्वासको मत फिर्ता लिएको उपेन्द्र यादवजीहरूले, तर ओली सरकारलाई यो संविधान चाहिएन भन्दै यो कुरा उल्लेख गरेर रिट निवेदन दर्ता गराउनु भएको छ र त्यसको पेशी भोलि नै चढेको छ। यो प्रसङ्ग पनि हामी जोड्नेछौँ र उहाँले रिटमा दावा गर्नुभएको छ ओली सरकार काम चलाउ भइसक्यो, यसको औचित्य संविधान अथवा समाप्त भयो भन्ने त्यो बेहोरा निवेदनमा लेखिएको छ। त दर्शकवृन्द, निवेदनमा के लेखिएको छ, यज्ञमणि नेउपाने अधिवक्ताले के भन्नुभएको छ, कसरी काम चलाउ भयो, संविधानको प्रसङ्ग के हो, छोटो मिठो यहाँहरूलाई हामी आजको हेडलाइन विशेषमा हामी जोड्नेछौँ। त प्रसङ्ग जोडौँ। नेपाली कङ्ग्रेस अनि नेकपा एमाले बडेमानका दुई ठुला पार्टी लोकतन्त्रमा मिलेका छन् शासन चलाउन, अनि 7वटा कमिटमेन्ट गरे। बुँदा तयार पार्छन्, काम गर्दैनन्, सिंहको भाँच्दैनन्। आज महामन्त्री गगन थापाले भन्नुभयो खै काम गरेको। त्यसैले गर्दा छट्टुहरूले हामीलाई आरोप लगाए त गगन कुमार थापाजीले खै काम गरेको, म पनि संयन्त्रमा फागुन कि कहिलेसम्म काम गरेकै थिएँ, काम किन नगरेको? काम नगरेको कारणले आज जनतामा असन्तुष्टि बढेको छ। त्यो असन्तुष्टिलाई हामीले निभाउनुपर्छ, सम्बोधन गर्नुपर्छ भनेर अरूलाई गाली नगरिकन यो खालको सल्लाह दिँदा पनि सायद राम्रै हुन्थ्यो, किनभने जनतालाई त सरकारको सर्भिस डेलिभरी चाहिएको छ। तर छट्टुहरू, बदमासहरू, ठगहरू भन्दै आज महामन्त्रीज्यूलाई पनि गाली नगरिकन पचेन, राजनीति पचेन। त दर्शकवृन्द, आज गगन कुमार थापाजी महामन्त्रीले भन्नुभएको छ सरकारले पूर्वाग्रह राख्यो पनि होला, राजनीतिक प्रतिशोधै पनि लियो होला, तर अहिले अदालतले 7-7वटा अदालतले, सर्वोच्च अदालतले त 9वटा बुँदा लेखेर कारागारमा नै भित्र नै रवि लामिछानेलाई किन राख्नु परेको भन्ने कुरा समेत लेखिएको छ। तर पनि पूर्व प्रधानमन्त्रीहरूको दौड छ, कसले पहिला ढ्याप्पा हान्ने, कसलाई? रवि लामिछानेलाई। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि भेटेकै हुन् कारागारमा, भर्खरै मात्र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि भेटेकै हुन्। महामन्त्रीज्यूको यो भनाइ सुनौ।
आफ्नो पार्टीको नेतालाई सरकारले पूर्वाग्रह राखेको भन्ने लाग्ने कुरा पनि अस्वाभाविक होइन होला। सरकारले राख्न पनि सक्छ होला, सरकारले अनुसन्धानको क्रममा पूर्वाग्रह राख्यो होला, अभियोजन गर्ने क्रममा पनि पूर्वाग्रह राखेर गर्यो होला। तर एउटा अदालत होइन, सातवटा अदालतले, त्यो पनि एउटा सर्वोच्च अदालतले त तिमीले यो यो कारणले गर्दा तिमी ठगीमा संलग्न भएको देखिन्छ भनेर 8वटा बुँदामा बताएर 9 बुँदामा त्यस कारणले गर्दा म तिमीलाई बाहिर छोड्न सक्दिनँ भनेर भन्दै गर्दा सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा एउटा ठगीको अभियुक्त भित्र हुँदै गर्दाको बेलामा यत्रो ठुलो कोको आला बनाएर प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको दौड छ अहिले, कसले पहिला भेट्ने, कसले पहिला ढ्याप्पा गर्ने भनेर।
कङ्ग्रेस महामन्त्री गगन कुमार थापाले जुन खालका कुराहरू भन्नुभयो त्यसमा हामीलाई कुनै आपत्ति छैन। आज उहाँले एउटा साहसिक कुरा चाहिँ के बोल्नु भएको छ भने अहिलेको सरकारले 13 महिनामा एउटा सिनको भाँच्ने पनि काम गरेन, यो चाहिँ प्रष्ट भन्नुभएको छ। तर बाँकी गाली चाहिँ फेरि गर्न चुक्नु भएको छैन। महामन्त्री गगन थापा कङ्ग्रेसका मात्र होइन, अब योगेश भट्टराई पनि कहाँ कम, उहाँ पनि त्यही शैलीमा हुनुहुन्छ। योगेश भट्टराई भन्नुहुन्छ आज पूर्व प्रधानमन्त्रीहरू गएर भेट्नुहुन्छ, बिचारा दुब्लाउनु भएछ, ल हेर त भन्दै सुमसुम्याउनुहुन्छ। प्रचण्डजीले नै रवि लामिछानेलाई सिस्नो पानी हान्नुभयो, अहिले मालिस गर्दै हुनुहुन्छ। यो कसले बोल्छ? योगेश भट्टराईले। तर त्यसमा तपाईँहरूले दृश्य हेर्नुहोला, हामी देखाउँछौँ। यतापट्टि महामन्त्री, कङ्ग्रेसका महामन्त्री गगन थापाले ढ्याप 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 बडा खुसी भएर ताली पनि बजाइरहनु भएको छ। राजनीतिको अपराधीकरण हिजो व्यक्तिमा थियो, टोले गुन्डाहरू हुन्थे। आज पार्टी नै राजनीतिक अपराधीकरण, अपराधको राजनीतिकरणमा संलग्न छ। पपुलिजमको सिंहमाथि चढ्न त साथी हो सजिलै हुन्छ, तर जुन दिन पपुलिजमको सिंहबाट ओर्लिन्छौँ त्यो दिन सिंहले तिमीहरूलाई करल्यापै खान्छ। यो भनाइ कसको हो? योगेश भट्टराईको। यो सुनौ।
आज पूर्व प्रधानमन्त्रीजीहरू गएर भेट्नुहुन्छ, ओहो दुब्लाउनु भएछ बिचरा, राम्रो खान पाउनु भएन कि के गर्नु भएन कि? प्रचण्डजीले सिस्नु पानी हान्नुभयो तर रवि लामिछानेलाई प्रचण्डजी गएर मालिस लाउँदै हुनुहुन्छ। डबल स्ट्यान्डर्ड भनेको यही हो। के हो प्रश्न अदालतमा गएको छ, अदालतले गर्छ। यस्ता केसहरूमा भिड बटुलेर अदालतलाई प्रभावित गर्ने, एउटा लोकतान्त्रिक अभ्यासलाई दिग्भ्रमित गर्ने जुन कोसिस हुँदैछ त्यो निन्दनीय छ। सभामुख महोदय, म भन्न चाहन्छु, राजनीतिको अपराधीकरण हिजो व्यक्तिमा थियो, टोले गुन्डाहरू थिए राजनीतिमा अपराधीकरण गर्ने। आज पार्टी नै राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकरणमा संलग्न छ भने यो मासलाई, भिडलाई दिग्भ्रमित गर्ने कुरा हो। म स्पष्ट गर्न चाहन्छु, पपुलिजमको सिंहको चढेर, सिंहमाथि चढेर, पपुलिजमको सिंहमाथि चढेर आएपछि जब झरिन्छ त्यो पपुलिजमको सिंहले आफैलाई खान्छ।
भनिन्छ राजनीति फोहोरी खेल हो, politics is a dirty game. के हामीले हाम्रो मुलुकमा यही स्थापना गर्न खोज्दैछौँ? राजनीति भनेको सेवा हो, राजनीति भनेको एउटा नीति निर्माण गर्ने हो देश र जनतालाई राम्रो बनाउनको लागि। यो हामी भाष्यलाई स्थापित गर्ने कि राजनीति भनेको दूषित छ, राजनीति भनेको फोहोरी खेल हो, यसलाई स्थापित गर्ने। किनभने जुन दल जुन दलसँग सरकारमा हुन्छ, ओहो हाम्रो जियो पोलिटिक्समा कुरै नगरौँ, यति तारिफ गरिन्छ, उनीहरूका 17 खुन माफ हुन्छन्, विषय केही उठ्दैन, उठाउनै खोजिँदैन, उठाए पनि के हो कसो बडा अल्छी गरेर उठाइन्छ। तर जब सत्ताबाट विमुख हुन्छन्, त्यो गठबन्धन भत्किन्छ, अर्कोसँग जब जोडिन्छ, अनि त्यसपछि के हुन्छ, सत्तो र शराब हुन्छ। यो प्रसङ्ग किन जोड्दैछौँ भने अहिले भर्खरै तपाईँहरूले हेरेको भिडियोमा योगेश भट्टराईले बोल्दा ताली ठोक्दै हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा। हुन त योगेश भट्टराईजीको अभिव्यक्ति मलाई मन पनि पर्यो होला, तर हामी स्मरण गरौँ, नेकपा एमालेका अध्यक्ष अहिलेका वर्तमान प्रधानमन्त्रीलाई गगन कुमार थापा कुनै दिन भन्दै हुनुहुन्थ्यो, केपी ओली भनेको दुःखका साथ भन्नुपर्छ, के भनेको कृत्य, पी भनेको प्रसाद, केपी ओली भनेको कृत्य प्रसाद ओली हुन्, यिनी कृत्य गर्छन्, दुःखका साथ भन्नुपर्छ भनेर ओलीजीलाई गगन कुमार थापाजीले कुनै दिन बोलेको, यो कुन प्रसङ्गमा त्यो बेग्लै विश्लेषण होला, गरौँला पनि, एकैछिन यो सुनौ।
तपाईँको यो किर्ते काम देखेपछि मैले भन्नुपर्ने भएको छ, तपाईँको नाम बदलिदिनुहोस्। अब केबाट खड्ग प्रसाद ओली होइन, केपी ओली भनेको किर्ते प्रसाद ओली हो भनेर भन्ने बेला आएको छ। मलाई दुःख लागेको छ, तर भन्नुपर्ने अवस्था आएको छ। प्रधानमन्त्रीले यो तहको किर्ते गर्छ।
गगन कुमार थापाजीले यो कृत्य प्रसाद ओली भनेको निकै भाइरल भएकै भिडियो हो। नेपालको राजनीति यस्तै छ, जियो पोलिटिक्स यस्तै छ, जहाँ कुर्सीको लागि कुरा मिल्छ सबै कुराहरू, सबै गल्ती, सबै बदमासीहरू बिर्सने, जब कुर्सीमा कुरा मिल्दैन त्यसपछि सक्यो। अब आज योगेश भट्टराईले अर्को के भन्नुभयो भने एउटा न्यायाधीशले छोड्दा न्याय मरेको छैन रे, न्यायाधीश जिन्दाबाद रे। अनि अर्को अदालतले पूर्वपक्षमा पठाउँदा अदालत न्याय पनि मर्यो, न्यायाधीश पनि मुर्दाबाद, न्याय पनि मर्यो। यो कस्तो खालको चाहिँ भाष्य हो भन्ने खालको उहाँले कुरा गर्नुभएको छ। त्यो त एमालेमा पनि देखिन्छ। अब योगेश भट्टराईजीमा के देखिन्छ त्यो चाहिँ मैले ठ्याक्कै भनिनँ माननीयज्यू, तर तपाईँका अध्यक्षले बारम्बार भर्खरै 2 दिन अघि पनि भन्दै हुन्थ्यो, अदालतलाई झोँक चल्यो भने प्रधानमन्त्री नियुक्ति पनि गर्छ, प्रधानमन्त्री बर्खास्त पनि गर्छ। देउवाजीलाई प्रधानमन्त्री बनाउनलाई जब संसद विघटन गर्नुभएको थियो, ओलीजीले प्रधानमन्त्री बन्दा परमादेश दियो उहाँको नाममा, ओलीजीलाई बर्खास्तै गरिदियो। त सबैभन्दा बढी अदालतको विषयमा पटक पटक एउटा यो तहको मान्छेले कसैले बोलिरहेछ भने हामीले त्यो भिडियोहरू फलो गऱ्यौँ भने विगत केपी शर्मा ओलीजी नै हो। यो प्रश्न चाहिँ योगेश भट्टराईजीले ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा यी घन्टे साथी के के साथी भन्नुहुन्छ तपाईँहरू, उहाँहरूले भन्नु नै भयो होला, उहाँहरूले ल त्यस्तै देखाउनु भएछ। त एकचोटि यही प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेका समर्थकलाई त तपाईँले राखि नै हाल्नुभयो, यो प्रश्न चाहिँ आफ्नै अध्यक्षलाई होइन हौ अध्यक्षज्यू, राजसभाका साथीहरूले यो अदालत र न्यायाधीशप्रति यो के बोले हुन्, बोली फेरे फेरे गर्छन्, यो त ठिक भएन। अनि हजुरले पनि यो बेला बेलामा बोली फेर्नु भएन, कहिले के भनेको छ, सदन विघटन गरेको राम्रै हो लोकतन्त्रमा भनेर जस्टिफाई गरे हुनुहुन्छ, न्यायालयलाई पनि कटाक्ष गरे जस्तो लाग्छ घरिघरि।
यस्तो किन गर्नुहुन्छ अध्यक्षज्यू भनेर पनि योगेश भट्टराईजीले सोध्नु पर्यो क्या। एकैछिन यो सुनौँ।
एउटा न्यायाधीशले धरोटीमा छोड्दा न्याय मरेको छैन, न्यायाधीश जिन्दाबाद। अर्को अदालतले पूर्वपक्षमा थुनामा राख्दा न्याय मरिसक्यो, न्यायाधीश मुर्दाबाद। यो डबल स्ट्यान्डर्ड हो, यो डबल स्ट्यान्डर्ड नगरौँ। म भन्न चाहन्छु आज जुन नैतिकताको प्रश्न उठ्या छ, सबभन्दा पहिले त पार्टीका प्रमुखहरू आज अख्तियार र अदालतको छानबिनमा छन्, विशेष अदालत र अदालतको छानबिनमा छन्, अभियुक्त हुन् तिनीहरू अभियुक्त हुन्। अभियुक्तलाई पार्टीको शिरमा राखेर, पार्टीको प्रमुखमा राखेर त्यो पार्टी चल्छ भने त्यसले नैतिकताको प्रश्न अर्कोतिर ठड्याउने होइन, आफूतिर हेर्ने। सबभन्दा पहिले पार्टी प्रमुखबाट बर्खास्त गर्नु पर्यो नि, आफ्नो पार्टीमा हटाउनु पर्यो नि, निलम्बित छन् नि उनीहरू। यहाँ निलम्बित सांसद यहाँ आउन पाउँदैन संसदमा, त्यो निलम्बित सांसद पार्टीको प्रमुख कसरी हुन सक्छ?
माननीय योगेश भट्टराई भन्दै हुनुहुन्थ्यो डबल स्ट्यान्डर्ड अनि पार्टीका प्रमुख अहिले पनि छानबिनमा छन्, अख्तियारका छानबिनमा छन्, यसको छानबिनमा छन्, उसको छानबिनमा छन्, के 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 भन्दै हुनुहुन्थ्यो। ठिक हो, तर छानबिन त सबै कुराको गरौँ न। आज रवि लामिछानेको विषय एउटा पार्ट होला। रवि लामिछाने आज यो तहमा पुग्नु भएको छ। अघि गगन कुमार थापाले भन्नुभयो, तपाईँ आफै भन्दै हुनुहुन्छ, सात सातवटा अदालतबाट स्टेप बाई स्टेप तहगत रूपमा आएर आज रवि लामिछाने कारागारमा बन्दी जीवन बिताउँदै हुनुहुन्छ र पनि तपाईँहरूलाई औडा चलेको छ। कहाँ जाने अब रवि लामिछाने? ठाउँ देखाउनु पर्यो। त्योभन्दा जाने अर्को ठाउँ छ कि? अनि कसैले गएर जेलमा भेट्दैमा किन टाउको दुख्ने भने त्यसमा एउटा नियम लगाउनु पर्यो। अब उपरान्त कसैले पनि कैदी बन्दीलाई भेट्न नपाउने बनाइदिनुहोस् नियम। रवि लामिछानेलाई हेरेर तपाईँहरूले यो संविधान संशोधन गरे पनि हुन्छ। आज गगन थापाजीले भनेको अर्को पनि महत्त्वपूर्ण कुरा छ। उहाँले भन्दै हुन्थ्यो संविधान संशोधन अहिलेसम्म नगरेर हुन्छ, अनि अब राष्ट्रिय सभामा कहिले 19 जना खाली हुन्छन्, अनि हाम्रो बहुमत कङ्ग्रेस एमाले पुर्याएर अनि संविधान संशोधन गर्छु भन्ने त्यो हामीलाई त्यो अधिकार छ, त्यो हामीले भन्न पाउँछौँ भन्दै हुन्थ्यो। यो कुरा तपाईँले सही गर्नुभयो गगन कुमारजी। त हामी के भन्छौँ भने चाहे पूर्व प्रधानमन्त्रीले भेटुन्, चाहे सांसदले भेटुन्, चाहे उनका समर्थकले भेटुन्, आफन्तले भेटुन्, कसैले भेटुन्, अर्कोले भेटुन्, रवि लामिछानेलाई टाउको चाहिँ किन दुख्या तपाईँहरूलाई यत्रो? प्रचण्डजीले भेट्नुभयो, बाबुराम भट्टराईले भेट्नुभयो, अरूले पनि भेटिरहेका छन्, कहिले कलाकारले भेटेका छन्, कहिले अभियन्ताले भेटेका छन्, विभिन्न क्षेत्रका मान्छेले भेटेका छन्। भेट्दैमा चाहिँ तपाईँहरूलाई के हो? रवि लामिछाने बस्नुपर्ने कहाँ हो, कुन ठाउँमा हो? 7वटा अदालतका कुराहरू तपाईँहरू आफै गर्नुहुन्छ। यत्तिका विघ्न कानुनी झमेला छँदैछ, राज्यले प्रतिशोध लिएको कुरा पनि स्वीकारिरहनु भएको छ। एउटै अदालतमा पनि चलाउन सक्ने प्रावधान यही संविधानमा छ, यही फौजदारी कानुनमा छ। अब कतिपयलाई त यो त देवानी सिभिल लमा लानुपर्ने हो, यो त आर्थिक अपचलनको कुरा हो भनेर कतिले होइन धेरै विज्ञहरूले भनेका छन्। राज्यले त्यहाँ त लगेन, त जानी जानी दुःख दिन लागेको जस्तो देखिन्छ। चाहे बन्द कोठामा चाहिँ सबै थुनेर राखेको अवस्था होस्, भिटामिन डी हुने कम हुने खालको अवस्था सिर्जना गरेर होस्, वा चितवनबाट रातारात झल्याङ झुङ्ग पारेर लगेको अवस्था होस्, बोलिरहेछन् नि मान्छेहरू। त तपाईँहरूले यो खालको भाष्य स्थापना गरेर कहीँ पनि पुगिँदैन। काम गर्नुहोस् क्या, काम गर्नुहोस्। सरकारले काम गर्नु पर्यो, किन त्यो सिटमा बस्ने? आज गगनजीले अर्को पनि भन्नुभएको छ, स्टेरिङ चलाउनेहरू गलत भए हो, त्यसमा फोकस हुनु पर्यो, त्यसमा फोकस हुनु पर्यो। त आज यसमा टाउको दुखाएर रवि लामिछानेलाई सत्तो र शराब गरेर केही हुनेवाला छैन। अदालत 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 भन्नुभएको छ, अदालतले जे गर्छ त्यही नै होला। गगन थापाजीले आज एउटा महत्त्वपूर्ण कुरा के भन्नुभएको छ भने सहकारी ठग्ने जो छन् सबैलाई पाता कसौँ, आफ्ना हुन् कि अरूमा हुन्, यो व्यवहारमा देखिनु पर्यो। तपाईँका उपसभापतिलाई कसले क्लिन चिट दियो भन्दा सिआइबीले दियो। सिआइबी के अन्तर्गत छ भन्दा गृह मन्त्रालय अन्तर्गत छ। गृहमन्त्री को छ? तपाईँहरूकै रमेश लेखकजी हुनुहुन्छ। अनि प्रश्न देखिएको छ, तपाईँहरू बोलिरहनुहुन्छ तर पक्षपातपूर्ण अवस्था देखिएको छ। आज उपसभामुखको विषयमा कुरा उठेको छ। अनि कोशी प्रदेशका ती मन्त्रीको विषय के नि? हामी नेकपा एमालेका केही साथीहरूलाई प्रश्न गर्न चाहन्छौँ। विदेश जानुभएको होइन उहाँ, अरू विषय छैनन्। प्रश्न त आज गृहमन्त्रीको विषयमा पनि उठेको छ। खै बोल्नु भएको तपाईँहरू? आज 900 नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाइएको छ, खै उठाएको विषय? हिजो त रवि लामिछाने झुरैरहेछन्। ल, गृहमन्त्री भए, जीबी राईलाई पक्रेर ल्याउन सकेनन्। त 13-14 महिनासम्म जीबी राई खै खै उठाएको विषय आज गगनजीले सहकारी पीडितलाई रकम दिउँ भन्नुभएको छ, दिइसक्नु पर्थ्यो। संयन्त्रमा त तपाईँ पनि हुनुहुन्थ्यो, किन अडिन कस्नु भएको? के कारणले दिन मानेन सरकारले? अब गगनजी तपाईँले यो कुरा प्रश्न पार्नुहोस्, अब तपाईँ पनि यो गाली गलौजको राजनीति छाडिदिनुहोस्। किन सहकारी पीडितले मकै पोल्ने, चटपटी बेच्ने, घाँस दाउरा गर्ने, घाँस बेच्ने, साग बेच्ने, सागका मुठा बेच्ने किन पैसा पाएनन्? 50,000 भन्दा मुनिको, 25,000 भन्दा मुनिको रकम पनि फिर्ता गर्यो सरकारले, गरेन। बताइदिनुहोस्, आज खुलेर बताउनुहोस्। अब गाली गर्न बन्द गरौँ। त्यस कारणले गर्दाखेरि आज गगन कुमार थापाले भन्नुभएको छ सहकारी ठग्नेलाई सबैले पाता कसौँ, चाहे हाम्रो होस् चाहे अरूको होस्, यो व्यवहारमा लागु होस्। गगन थापाले बोलेको यो हो।
सहकारीको ठगीमा कोही मान्छे संलग्न छ भने काङ्ग्रेस होस् एमाले होस् एउटा दयामाया नराखौँ त, पात्ता कसरी लैजाउँ त, जोसुकै होस्, कोही माथि पनि अनुसन्धान गर्दै गर्दा दयामाया नराखौँ त, सहकारीको बारेमा दिएका सुझाव दिएका सबै प्रतिवेदन कार्यान्वयन गरौँ त। कसले भन्छ हामीलाई? कसले भन्न सक्छ? यो भन्ने भाष्य यो निर्माण गर्ने यत्रो छट्टुहरूले यसरी घुमाउने कुरा, यत्रो ठगी, यत्रो करोडौँ रुपियाँ ठगेको छ, 7वटा अदालतले बोल्छ, तैपनि चाहिँ यो भएन यो भएन भन्ने यत्रो ठुलो भन्ने औषधि किन बनाइरहेको छ भन्दा हामी कमजोर भएर हो सम्माननीय सभामुख महोदय। त्यसैले म सरकारलाई यो विषयका सन्दर्भमा ध्यान आकर्षण गराउन चाहन्छु। यत्रो संसदले बनाएको रिपोर्टमा लेखिएको अक्षर अक्षर लेखिएको छ, ती कामहरू तत्काल गरियोस्।
गगनजीको यो बोली पनि यहाँ समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। यी त भए विभिन्न खालका परिस्थिति र अहिलेको प्रमुख मुद्दा रहेको छ लिपुलेखको जग्गा, जुन चुच्चे नक्सामा आएको छ नेपालको भूमि, र यसमा चीन र भारतले नेगोसिएसन गरिसकेका छन्। त यसमा आज गगन थापाजीले भन्नुभएको छ कि भूमिमाथि आँखा लगाउने कुरामा कङ्ग्रेस विरोध गर्छ, यसको प्रतिवाद गर्छ कङ्ग्रेसले भन्ने कुरा गर्नुभएको छ भने, त्यस्तै गरिकन योगेश भट्टराईजीले भन्नुभएको छ केपी ओली के गर्छस्, अब चुच्चे नक्सा कहाँ गयो, यो केपी ओलीको घर मिचेको होइन भन्नुभएको छ। योगेशजी, यो केपी ओलीको घर मिचेकै हो हामी भन्छौँ फेरि, किनभने देशको प्रधानमन्त्री भनेको देशको अभिभावक हो। त देशको कुनै भूमि मिचिन्छ भने ऊ देशैभरको अभिभावक भएको कारणले गर्दाखेरि उसको घर मिचे सरह नै हो। योगेशजी, माननीयज्यू, यो केपी ओलीको घर मिचिएकै हो, तपाईँ हाम्रो घर पनि मिचिएकै हो, प्रष्ट बोलौँ। र माननीयहरूलाई तपाईँले भन्नुभएको छ हाम्रो एक स्वर हुनुपर्छ। हो, यस्ता कुरामा एक स्वर चाहिँ हुनुपर्छ। बोली एउटा, व्यवहार अर्को पनि हुनु हुँदैन र सबै एकै ठाउँमा कुराहरू गर्न सक्नुपर्छ, एकै स्वर हुनुपर्छ। एकछिन हेरौँ गगन थापा र योगेश भट्टराईको भूमि मिचेको यो विषयमा उठाएको आवाज।
हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ।
केपी ओली के गर्छस् अब? चुचे नक्सा कहाँ गयो? यो केपी ओलीको घर मिचे होइन, केपी ओलीको जग्गा मिचे होइन, त्यो नठान्नु होला। यो हाम्रो भूमि हो, यो हाम्रो भूमि हो। त्यसकारण हाम्रो एक स्वर हुनुपर्छ यहाँ। यस विषयमा कुनै विवाद फरक मत राख्नुपर्ने आवश्यकता छैन। प्रधानमन्त्रीको जग्गा मिचे जस्तो ढङ्गले नबोलौँ मान्यज्यूहरू, यो सेन्सिटिभ कुरा हो।
भूमिको विषयमा आज योगेश भट्टराई र गगन कुमार थापाले आवाज उठाए, ठिक छ, यसमा हामीले समर्थन गऱ्यौँ, तर यो कुरामा पनि सत्तारूढ दल कतिको अडिग रहन्छ त्यो हेर्न चाहिँ फेरि बाँकी नै छ। त यसै विषयमा आज राष्ट्रियताको कुरा गर्दै गर्दा रवि लामिछानेलाई कटाक्ष गर्दै योगेश भट्टराई माननीयले के भन्नुभयो भने देशले जेलेन्स्की मागेको होइन, जेलेन्स्की चाहिँदैन। योगेश भट्टराईजी, हामीलाई जेलेन्स्की चाहिँदैन, सही कुरा भन्नुभयो तपाईँले। हामीलाई पुटिन पनि चाहिँदैन, यो पनि बुझिरहनु होला। न हामीलाई पुटिन चाहिएको छ, न हामीलाई जेलेन्स्की चाहिएको छ, न हामीलाई हिटलर चाहिएको छ, न हामीलाई स्टालिन चाहिएको छ। यो क्लियर बुझ्नु होला। हामीलाई कोही पनि चाहिएको छैन। हामीलाई त्यस्तो व्यक्ति चाहिएको छ जसले अहिले देशमा भएका विकृति विसङ्गतिलाई अन्त्य गरेर भ्रष्टाचारीलाई कड्याप झ्याप पारेर कानुनी दायरामा ल्याएर सुशासन स्थापित गरेर देशलाई समृद्ध र सुखियाली खुसियाली बनाउने त्यो लिडर चाहिएको छ। न यहाँ जेलेन्स्की चाहिएको छ, न पुटिन चाहिएको छ, न त हिटलर चाहिएको छ, न त स्टालिन चाहिएको छ। सत्य कुरा हो, हामीलाई जेलेन्स्की चाहिएको छैन। योगेश भट्टराईको यो सुनौँ।
आज नेपालमा सम्मान्य सभामुख महोदय, हामीलाई अर्को जेलेन्स्की चाहिएको छैन, अर्को जेलेन्स्की चाहिएको छैन। यो कुरा सम्झिराख्नु। 3 करोड 91 लाख जनसङ्ख्या भएको युक्रेनबाट पपुलिजमको त्यो चाहिँ नि मात लागेपछि आज 1 करोड मानिसहरू निर्वासनमा छन्, शरणार्थी छन् युक्रेनीहरू। पपुलिजमले यहीँ पुर्याउँछ।
त दर्शकवृन्द, अहिले हाम्रो नेपालको जियो पोलिटिक्समा यही देखिएको छ कि अरूलाई आरोप लगाउनु, अरूलाई खुइल्याउनु, अरूलाई गाली गर्न पाउनु नै राम्रो राजनीति हो। यो कल्चर, यो संस्कार देखिएको छ। तर सत्तारूढ भनेको अभिभावक हुन्छ। फेरि पनि हामी आग्रह गर्छौँ, प्रतिपक्षीहरू उफ्रिन्छन्। हामीले निकै राम्रा देशहरू, विकसित देशहरू, डेमोक्रेटिक देशहरूमा पनि देखेका छौँ, प्रतिपक्षी अलिक कडै हुन्छन्। अमेरिकामा पनि त्यो देखिन्छ, युरोप जस्ता केही राम्रा देशहरूमा पनि त्यो खालको अवस्थाहरू देखिन्छ। तर जहिले पनि सरकार शालीन हुनुपर्छ। सरकार नै एग्रेसिभ भयो भने सकिएन, सत्तारूढ दलहरू नै एग्रेसिभ भएपछि सकिएन भनेको। उनीहरूसँग त सबै चिज हुन्छ, सरकार रिसाउन पाउँदैन, यो छुटै छैन। लोकतान्त्रिक देशमा न त सरकारले प्रतिशोध साध्न पाउँछ, न त रिसाउन पाउँछ। आज दुवैजना कहाँ चुक्नु भएको छ भने दुवैको आवाज सुन्दा सरकारले प्रतिशोध लियो होला, कहाँ पाइन्छ? पाइँदैन। सरकारले प्रतिशोध लिन पाउँछ, सरकार जनतासँग अरूसँग रिसाउन पाउँछ, यो छुट कहाँ छ? कुन लोकतन्त्रमा, कुन देशमा छ प्रतिशोध लिन पाउने? तपाईँले आज स्वीकार गर्नुभएको छ, आज स्वीकार गर्नुभएको छ, यो कुनै हालतमा पनि पाउँदैन। हामी ग्यारेन्टीका साथ स्ट्रङली भन्न सक्छौँ, यस्तो कुराहरू नबोल्नु होला। त आज यो खालको स्थितिहरू देखिएको छ। हामीलाई देशमा एउटा राष्ट्रप्रेमी हो, तपाईँहरू भन्छ स्टन्टबाजी गर्ने आए हो, हामीलाई स्टन्टबाज गर्नेहरू पनि चाहिएको छैन, पपुलरिजमको सिंहमा चढ्नेहरू पनि चाहिएको छैन, चाहिएको छैन हामीलाई। यहाँ त अब कसको स्टन्टबाजी हो भनेर छुट्याउन पनि हामीलाई गाह्रो परिसक्यो। घर घरमा ग्यासका पाइप आउने, रेल कहाँदेखि कहाँसम्म कुद्ने, पानी जहाज गटटट, हाम्रो चन्द्रयानमै केही कुराहरू जाला जस्तो अनेक कुराहरू आए। त्यो स्टन्टबाजी हो कि होइन? खोइ यो यथार्थै होला, सायद आइ पनि सक्यो होला, हामीले आँखाले नदेखेको हुनसक्छ। केलाई स्टन्टबाजी भन्ने? त्यस कारणले गर्दाखेरि कसको स्टन्टबाजी हो हामीलाई थाहा छैन, तर स्टन्टबाजी गरेर मात्र देश बन्दैन, यो सत्य कुरा हो। फेरि तर तपाईँहरूले गरिरहनु भएको छ कि स्टन्टबाजी या अर्कोले गरिरहेको छ कि, यो छुट्याउन गाह्रो पर्यो है। यो चाहिँ असाध्यै गाह्रो परिसकेको अवस्था छ। आज 35 वर्षसम्म तपाईँहरूका भाषण सुनेकै हौँ, अवस्था यही हो। निर्यात बढेकै छैन, ग्यारेन्टीका साथ हामी भन्छौँ, डाटाले देखाउँछ। विदेशमा जानेहरूको सङ्ख्या बढिरहेको छ, घटेकै छैन, डाटाले देखाउँछ। के भएको छ? गफ गरेर मात्र हुँदैन। विकास भन्ने कुरा व्यक्ति व्यक्तिमा, घर घरमा, गाउँ गाउँमा त्यो खालको महसुस हुनुपर्छ, यही देशमा बस्ने वातावरण हुनुपर्छ, त्यसलाई विकास र समृद्धि भनिन्छ। अनि त्यहाँ व्यक्तिहरू खुसी हुन्छन्, जनताहरू। कहाँ छ आज रिजल्ट? यही होइन, रिजल्ट त यही हो नि आज हाम्रो देशको जुन अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी यस्ता कुरा नगरौँ। अब प्रसङ्ग जोडौँ, ओली सरकारलाई कानुन लाग्छ कि लाग्दैन, यो कुरामा हामी धेरै विश्लेषण गर्न सक्दैनौँ। अघि नै हामीले भनिसक्यौँ, न त जेलेन्स्की चाहिएको छ, न त पुटिन चाहिएको छ, न त स्टालिन चाहिएको छ, न त हिटलर चाहिएको छ। हामीलाई केवल नेपाल र नेपालीलाई माया गर्ने नेता चाहिएको छ। त्यो नेता जन्मिनुपर्ने आवश्यकता नेपाली जनतालाई महसुस भएको छ। त आज संविधानमा एकातिर एउटा कुरा छ, अर्कोतिर गर्ने यो इस्यु हुँदैन, यो इस्यु उठ्दै उठ्दैन। अब अदालतले के गर्छ थाहा छैन, तर आज रिट दर्ता भएको छ यो सर्वोच्च अदालतमा। रिटमा के लेखिएको छ भने निवेदक यहाँ को को छन् भन्दाखेरि नेपालको सम्मानीय प्रधानमन्त्री खड्ग प्रसाद ओली, केपी शर्मा ओली, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय विरुद्ध है, सिंहदरबार काठमाडौँ, प्रतिनिधि सभाको सभामुख देवराज घिमिरे, सङ्घीय संसद सचिवालय सिंहदरबार काठमाडौँ, राष्ट्रपति कार्यालय शीतल निवास काठमाडौँ। मुद्दा प्रतिषेध परमादेश समेत लेखिएको छ। म निवेदक बापत दस्तुर यसै साथ संलग्न गरी निम्न अनुसारको निवेदन गर्दछौँ भनेर निवेदकको संक्षिप्त तथ्य लेखिएको छ। र यहाँ तथ्यमा के लेखिएको छ दर्शकवृन्द, जनता समाजवादी पार्टी जसपाले मिति असार 31 2082 मा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई दिएको विश्वासको मत फिर्ता लिने निर्णय गरेको थियो। जसपाले उक्त निर्णय लिँदा मुख्य रूपमा सरकारको नीति, भ्रष्टाचार नियन्त्रण र महँगी नियन्त्रणमा सरकार पूर्ण रूपमा असफल भएको हुँदा उक्त सरकारको औचित्य नरहेको र उक्त सरकारको विकल्प खोज्नुपर्ने भएको हुँदा उक्त दलले हाल कायम केपी ओलीको सरकारलाई दिएको विश्वासको मत फिर्ता लिने निर्णय भएको भनी आम सञ्चार मार्फत सार्वजनिक भएको थियो।
जस सम्बन्धमा जसपा र नौपाको संसदीय दलको निर्णयले सरकारलाई समर्थन नदिने र उपरान्त विपक्षीको भूमिकामा रहने भनी भनिएको थियो। यस निर्णयसँगै नेपालको संसदीय लोकतन्त्रको संवैधानिक अभ्यास अनुसार सहभागी दलले सरकारको समर्थन फिर्ता लिँदा प्रधानमन्त्रीले पुनः विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। तर हाल कायम सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले उल्लेखित असार 31 82मा जसपाले र मिति 2082 3/22मा नागरिक उन्मुक्ति पार्टी नौपाले समर्थन फिर्ता लिएको एक महिनाभन्दा बढी समय बितिसक्दा समेत पुनः संसदबाट विश्वासको मत लिएका छैनन्। हेर्नुहोस्, यो खालको उल्लेख गरेर रिट निवेदन दर्ता गरिएको छ, जसको यो व्यवस्था चाहिँ कहाँ गरेको छ भन्दाखेरि हामी यहाँलाई देखाउन चाहन्छौँ। संविधानको धारा 100मा विश्वासको मत लिने भन्ने गरेको छ, 2मा नै होला। यो 100को धारा 100को 2मा भनिएको छ, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा। हेर्नुहोस् है, संविधानमा प्रष्ट लेखेको त छ, 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ। ल, यो राखेको देखिएन। अब के हुन्छ, 30 दिन त बितिसक्यो र त्यो खालको अवस्थामा चाहिँ 76मा मन्त्री परिषद गठन भनेर लेखिएको छ र यसमा चाहिँ राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त, थाम्नुहोस् है, यो फेरि पर्खनुहोस्, यो 2 या 3 कुन चाहिँ अन्तर्गत जान्छ हामी भन्न सक्दैनौँ। हामीले पहिला पनि 3 अन्तर्गत भनेका थियौँ केपी शर्मा ओलीको सरकार निर्माण हुनुपर्ने, तर 2 भनेर जबरजस्त गरियो। खैर जे होस्, यसमा हामी गएनौँ, तर विश्वासको मत चाहिँ लिनै पर्ने रहेछ। प्रधानमन्त्री केपी शर्मा ओलीजीले त्यो गरेको देखिएन। यो रिट निवेदन दर्ता भएको छ सर्वोच्च अदालतमा, भोलि पेशी चढेको छ। अब यसको आदेश, फैसला अथवा के निर्णय हुन्छ यो कुराहरू हेर्न चाहिँ बाँकी नै छ। हस्त दर्शकवृन्द, आजको हेडलाइन विशेष यति नै। देश र जनताको लागि सोचौँ भन्दै अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने बाचा गर्दै आजको यो कार्यक्रमबाट म बिदा चाहन्छु। आज्ञा दिनुहोस्, नमस्कार।